चर्केको माया जोडिदिने यहाँ वस्तु नै के छ र, बितेका तिनै पुरानो कथा भन्नु नै के छ र। जुन फुल मैले चाहेको थिएँ।
रियाज गर्दाखेरि चाहिँ हामीले तालमा रियाज गर्ने कि सुरमा मात्रै रियाज गर्ने कि?
व्याकरणै जान्नुपर्छ भन्ने कुरा नि होइन, होइन? अब आफ्नो स्तर हो। अब व्याकरणमा गरियो भने अब सबै कुराहरू स्पष्ट भयो, जानियो, स्वरलाई जानियो। तर बिना व्याकरण थाहा नभएकोहरूलाई चाहिँ अब गीतै गाउने हो, तर गीत गाउँदाखेरि एकैचोटि हाई नोट्सको गीतहरू गाउँदाखेरि गलालाई गाह्रो हुनसक्छ। यसको सुरहरू पिच पनि मिलाउन मिल्छ, यसमा विभिन्न तालहरू पनि छ, तबलाको ताल छ होइन, कहिले नसुनेको ताल पनि छ यसमा, अनि तालमा पनि गाउन नि मिल्छ। कहरवा तालहरू छ, दीपचण्डी छ, तात्र सबै किसिमको तालहरू छ। कसरी म भेटु म देखु उनीलाई, कसरी म भेटु म देखु उनीलाई, बाधा छिचोली अँगालो उनीलाई।
हामीले रियाज गर्छौँ नि बिहान बिहान, होइन दाइ? रियाज गर्दाखेरि चाहिँ हामीले तालमा रियाज गर्ने कि सुरमा मात्रै रियाज गर्ने कि, अनि रियाज भनेको गीत गाउनलाई मात्रै गर्ने हो कि भोकललाई, मान्छेको बोलीलाई पनि रियाज गर्ने हो कि, के भन्नुहुन्छ?
अब विभिन्न मान्छेले विभिन्न थरीका उनीहरूले आफ्नै खालको जे जे जानेको छन्, जे जे उनीहरूलाई उपलब्ध छ ज्ञान, त्यही अनुसार रियाज गर्नुहुन्छ। तर अलि राम्रै पेसागत रूपमा लाग्नुभएका गुरुहरू जो हुनुहुन्छ, वर्षौँ वर्ष शास्त्रीय सङ्गीत सिकेकोहरू, उहाँहरूको भनाइअनुसार उहाँले चाहिँ रियाजलाई चाहिँ केही चरण बनाउनु भएको छ। जस्तै बिहान उठ्न सबभन्दा उत्तम समय भनेको बिहानै अर्ली टाइम नै, फर्स्ट आवर नै हो। त्यो बेलामा गला एकदम रेस्ट पोजिसनमा बसेको हुन्छ, हाम्रो मसलहरू एकदमै फुल्ली रिल्याक्स स्थितिमा हुन्छ। अनि त्यो बेलामा रियाज गर्दाखेरि चाहिँ सुरुमा एकैचोटि केही गाइयो भने अब गला फाट्ने चान्स बढी हुन्छ होइन। एउटा मोसनमा नभएको चिजलाई एक्कासी मोसनमा ल्याउँदाखेरि त्यो तालमेल मिल्दैन। अनि उहाँहरूले चाहिँ सुरुमा चाहिँ गलालाई हमिङ गर्नु भन्नुहुन्छ।
हमिङ।
5 मिनट गलालाई एउटा सुर लोवर अक्टेभमा हमिङ गर्नु भन्नुहुन्छ एकचोटि। त्यसपछि अनि आकारमा पहिला सा जुन पहिलो स्वर छ सारेगम, त्यो सरगमको पहिलो स्वर छ सालाई मात्रै 5 मिनटसम्म सा भनिराख्नु भन्नुहुन्छ। अनि त्यसपछि 5 मिनटपछि त्यसैलाई आकारमा मात्रै गर्ने हो। त्यसो गर्दाखेरि चाहिँ अब भनौँ 10-15 मिनटमा गलामा एउटा वार्मथ आउँछ, मसलहरू एक्टिभ हुन्छन्। अनि त्यसपछिको भनेको अनि लोवर नोट्सहरूमा, लोवर अक्टेभको लोवर नोट्सहरूमा चाहिँ सा नि ध प ध नि सा गरेर तलको नोट्सहरूमा चाहिँ स्टे गर्ने, फेरि तल आउने, माथि जाने, बारम्बार बारम्बार त्यसैको रिपिटेसन गऱ्यो भने, जस्तै अब 15-20 मिनट जति एक्स्ट्रा त्यसमा गऱ्यो भने त्यसपछि अनि फेरि अब आफूले कुनै तान जानेको छ भने तान गर्नु भन्छन्।
तान भनेको चाहिँ के हो? जस्तो
तान भनेको चाहिँ अब सरगमहरूको समूह हो। जस्तै निरे गम गम निरे गम पम गरे, यसरी तल जाने माथि आउने एउटा झुन्ड झुन्ड हुन्छ नि स्वरको फ्रेज फ्रेज फ्रेज, यिनीहरूलाई तान भन्दछन्। अब यसको नि आफैले बनाउनुहुन्छ, कतिले कतिले आफूले जे सिकेको त्यही गर्नुहुन्छ। त्यसले चाहिँ के छ भन्दा स्वरहरू एकदम स्ट्रङ हुन्छन्, यता जाने उता जाने स्वरमै बस्न खोज्छन्। त्यसपछि अनि
डाइरेक्ट गीत गाउन प्र्याक्टिस गर्नु राम्रो हुन त। अब फेरि तपाईँले त भन्नुहुन्छ होइन, रियाज गर्नुपर्छ, तान भन्ने जस्तो अहिले भर्खर गाउनुभएको नै यदि गर्ने भने निरे ग निरे ग म प ध नि, होइन त? हो, त्यो गर्दाखेरि चाहिँ कतिपय गीतहरूको त्यो टोन, त्यो सुर, त्यो लय त्योसँग पनि मिल्ने भएको हुनाले सबैतिर काम गर्छ भनेर गर्ने हो। सामान्य मान्छेले कसरी बुझ्ने? मैले एकदमै एकदमै बेसिक क्वेसन गरेँ जस्तो लाग्यो।
कुनै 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 गीतहरू अटोमेटिकली कुनै रागमा मिल्न गएको हुन्छ होइन, जुन गाउँदा गाउँदा कुनै प्रिय पनि आफूलाई त्यतिकै प्रिय लागिरहेको हुन्छ। अब यी सबै कुरा व्याकरणै जान्नुपर्छ भन्ने कुरा नि होइन, होइन? अब आफ्नो स्तर हो।
अब व्याकरणमा गरियो भने अब सबै कुराहरू स्पष्ट भयो, जानियो, स्वरलाई जानियो। तर बिना व्याकरण थाहा नभएकोहरूलाई चाहिँ अब गीतै गाउने हो, तर गीत गाउँदाखेरि एकैचोटि हाई नोट्सको गीतहरू गाउँदाखेरि गलालाई गाह्रो हुनसक्छ। अनि गम्भीर प्रकृतिका गीतहरू, चाहे ती संयोगान्तै नै होस्, वियोगान्तै होस् होइन, अब त्यो शब्द हेरिँदैन, गम्भीर प्रकृतिको गीतहरू भयो, लोवर नोट्सका सस्टेन भएका गीतहरूलाई उपयुक्त मात्रामा त्यो तालमा अडिएर गाइराख्यो भने पनि त्यो पनि रियाज हो, रियाज त्यो पनि हुने, त्यसले पनि भोकललाई आफ्नो ऊ दिन्छ।
बिहान रियाज गर्नु राम्रो कि दिउँसो राम्रो कि बेलुका राम्रो त?
सबैभन्दा उत्तम भनेर उहाँहरूले, जस्तै गुरुहरूले भन्दाखेरि सबैभन्दा उत्तम भनेको बिहानको रियाज नै हो। बिहानको रियाजले दिनभरिलाई पनि एउटा गलालाई एउटा आराम दिन्छ, त्यसले पावर दिन्छ, अनि स्वरहरू स्पष्ट लाग्दछन्, अनि सस्टेन बढी हुन्छ। अब दिउँसो भ्याइन्छ भने त अब जति जति गर्यो त्यति राम्रो हो, तर सर्वोत्तम चाहिँ बिहानकोलाई नै मान्छ, अर्ली मर्निङकोलाई मानिन्छ।
सुरु गर्ने मान्छेले, गीत गाउन चाहना गर्ने मान्छेले, अलिअलि म गाउँछु जस्तो लागेको छ कसैलाई मलाई, तर मलाई रियाज गर्नु पर्यो भनेर उसले सुरु गर्नु पर्यो भने सबभन्दा बेसिक क्वेसन, पहिलो क्वेसन सबैको दिमागमा आउने र मलाई लाग्छ सबैले सोध्ने क्वेसन भनेको कति रियाज गर्नुपर्छ भनेर सोध्छन्। कति रियाज गर्नुपर्छ?
यसको कुनै ऊ त मापदण्ड त सामान्य अर्थमा मापदण्ड त छैन, जति गर्यो त्यति आफ्नो गला तयार हुने हो। तर पनि एउटा भनौँ न, स्वरलाई जीवित राख्नको लागि अब कमसेकम 15-20 मिनट त गर्नै पर्यो। अनि आफूले के गर्ने भन्ने हो फेरि, जस्तै अब त्यति महत्त्व नझल्किने खालका स्वरहरूलाई गाइरह्यो भने रिजल्ट पाइँदैन होइन। तर मैले के गाउँ भन्ने कुरा, जस्तै अब जसले टिपिकली स्वर साधना गर्दछ होइन, स्वरमा सस्टेन गर्दछ, लोवर अक्टेभको नोट्सहरूमा उसले खरजको रियाज भनिन्छ त्यहाँ गर्दछ भने उसलाई त अब 15-20 मिनटले पनि नतिजा दिन्छ।
पण्डित अजय चक्रवर्तीले भनेको एउटा कुरा चाहिँ, भन्नुभएको एउटा कुरा म त्यहाँ एकदम मलाई घत लागेको कुरा, उहाँले के भन्नुभएको भने एउटा मोस्ट रिसेन्ट एउटा क्लिप्स हेरेको थिएँ मैले, अनि त्यसमा के भन्नुभयो भनेदेखि रियाज गर्ने यति भन्ने नै होइन नि, रियाज गर्ने भनेको चाहिँ तिमीले बिहान उठ्ने बित्तिकै काम सकेपछि बस्ने रियाज गर्ने, जति सकिन्छ त्यति गर्ने, आफूलाई मन यदि लागेको छ, मन त्यसमा रमेको छ, भिजेको छ भनेदेखि समय कहाँ हुन्छ र त्यसमा भन्ने खालको प्रसङ्ग ट्याक्क भन्नुभएको थियो। मलाई त्यो कुरा सम्झना आयो।
अत्यन्त सही कुरा हो। गुरुहरूले त्यसरी बुझ्नुहुन्छ कि अनि उहाँहरूले अब उहाँहरूको जीवनै सङ्गीतमै बितिरहेको हुन्छ, उहाँहरूको लागि रियाज त होला नै, सङ्गीतै उहाँले जुन गाउनुहुन्छ पछि बन्दिसहरू गाउनु त्यो नै रियाज हो उहाँहरूको लागि होइन। कुनै लिमिटेसनै छैन रियाज गर्नलाई, उहाँले भनेको कुरो सही कुरा हो।
मेरो स्वर चाहिँ नि कुन स्केलमा ठिक हुन्छ भनेर मैले हमिङको भिडियो बनाउँदाखेरि धेरैजनाले कमेन्ट गर्नुभएको थियो, अनि मलाई त्यो एकदम पक्का पुख्ता रूपमा म आफू किनभने सङ्गीतको जानकार व्यक्ति होइन मैले त्यसको जवाफ दिन नसकेको भएर म आज तपाईँलाई सोध्न चाहन्छु। मैले आफ्नो स्केल चाहिँ नि जस्तो सी हो कि सी सार्प हो कि डी हो कि ई हो कि बी हो कि भनेर मैले पत्ता लगाउने तरिका के हो, कुन फर्मुलाले मैले पत्ता लगाउन सक्छु ताकि म त्यही स्केलमा हमिङ गर्न सकौँ या रियाज स्टार्ट गर्न सकौँ, त्यसैलाई बेस बनाउन सकौँ?
एकदम यो वास्तवमा यो प्रश्न एकदम उपयोगी प्रश्न हो, लाभदायक प्रश्न हो। अब यसको करेक्ट एन्सर पायो भने त अब हामीलाई पनि लाभदायक हुन्छ होइन। म आफूले बुझेको कुरा नि पोख्त नहोला यो विषयमा, तर अलिअलि सुनेका कुराहरूलाई त्यसलाई मनोवृत्ति गर्दाखेरि चाहिँ युजली अब यो चाहिँ सामान्यतया होइन, अब मान्छेहरूको आफ्नै त्यो भोकलको पिच अलग अलग हुन्छ हरेक व्यक्तिहरूको। जस्तै तपाईँको पिच एकदम स्ट्रङ छ, तल छ भने मेरो पिच अलि माथि छ। अब प्रकृति रूपमा हेर्दाखेरि मेरो माथिको पिचहरूको व्यक्तिहरूको आवाज चाहिँ माथिल्लो अक्टेभमा सजिलै चढ्छ, त उसलाई तलको अक्टेभमा आउन गाह्रो हुन्छ। त्यसै मोटो स्वर भएकोहरूलाई माथि जानु गाह्रो हुन्छ, तल उहाँहरू सजिलै जानुहुन्छ। तर सरसर्ती एभरेज मार्दाखेरि चाहिँ महिलाहरूलाई चाहिँ अब डी सार्प चाहिँ एभरेज हो उहाँहरूले रियाज गर्दाखेरि उहाँको गाउने स्केल चाहिँ। पुरुषहरूलाई चाहिँ एक नोट्स कम, सी सार्प साह्रै नै मोटो छ भने सी होइन, नत्र भने सी सार्प चाहिँ एभरेजमा भनेको सुनेको गरी थाहा पाइन्छ। त्यो चाहिँ उहाँहरूको आफ्नो नोट हो। तर आफ्नो नोट कसरी पहिचाने भन्दाखेरि अब बार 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 गाइयो भने एउटै स्केलबाट पिचबाट गाइयो भने कानले पनि ठ्याक्कै थाहा पत्ता लाउँछ त्यो। अनि गाउँदाखेरि आफ्नो माइन्ड पनि आफ्नो स्वरमै बस्छ अन्जान रूपमा। यो चाहिँ बार बार त्यही स्केलमा गाउनाले यस्तो विकसित हुन्छ आफूभित्र एउटा सेन्स भनौँ न। तर अब रियाज गर्ने कुरामा चाहिँ मिनिमम पनि अब पुरुषले गाउँदाखेरि चाहिँ सिसाबाट रियाज गऱ्यो भने अनि बिस्तारै स्वर खुल्दै जान्छ नि, अनि सीमा झर्ने, फेरि बीमा झर्ने, ए सार्पमा झर्ने, जति यता पुस गर्दै गयो भिडलाई धकेले जस्तो हो, जति धकेले भिड उसले पनि बल लगाउँछ नि त, हाम्रो मसलहरू भिड जस्तै त हो नि एक किसिमको। जति पुस गर्यो जति धकेल्यो त्यति नै उसले ठाउँ छोडिदिने हो, खुल्दै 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 जान्छ।
जस्तो बीमा रियाज गर्ने भनेको बीलाई चाहिँ त्यो नोटलाई चाहिँ सा मानेर सा रे ग म गर्ने,
हो त्यसलाई हजुर हजुर, बीको नोट्सलाई सा मानेर, अनि जस्तै अब सीको नोट्समा सा नि ध प, बी अझै तल हुन्छ, सा नि ध प तल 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 तल।
कतिले यस्तो पनि भनेको मैले सुने कि स्वर भनेको जति तल गयो त्यति राम्रो हो भने है। जस्तो लोवर अक्टेभको सीसम्म गयो, सी सार्पसम्म गयो भने त राम्रो हो भन्छ। कसैले के भने त्योभन्दा नि तल जानुपर्छ अझै भनेको सुने। कसैले चाहिँ के भनेको सुने मैले भनेदेखि त्यस्तो धेरै तल जान पर्दैन एउटा कुरा। अर्को कुरा, यदि तपाईँ लचकता ल्याउन खोजिरहनु भएको छ, मेलोडी ल्याउन खोजिरहनु भएको छ भोइसमा भने तपाईँ धेरै तल जानुभयो भने स्वर चाहिँ स्टिफ हुनसक्छ। अनि लोवर अक्टेभको पासम्म सी सार्प यदि मान्ने हो भने पासम्म जाँदाखेरि पुग्छ भनेर भनेको पनि मैले सुने। यो मध्ये कुन चाहिँ ठिक हो?
यसै त म अब त्यो भन्न लागेको व्यक्तित्व त होइन। आफ्नो अलिअलि प्राप्त जानकारी ज्ञानको आधारमा चाहिँ लगभग मन्द्र सप्तकको पाँचसम्म स्वर खुल्यो भने त्यसले प्रशस्तै छ वास्तवमा,
पुग्छ,
प्रशस्तै पुग्छ। तर अब आफ्नो गायनलाई नै अब डाइनामिक, निकै नै डाइनामिक बनाउँछु भन्न गयो भने त्योभन्दा तल जान सकिन्छ। तर त्योभन्दा तलको नोट्स प्रायः उपयोगमा आउँदैन। तर गलालाई सस्टेन दिनको लागि, गलालाई स्ट्रङ बनाउनुको लागि रियाजको रूपमा जान सकिन्छ, गर्न सकिन्छ।
रियाज गर्दाखेरि चाहिँ नि केमा रियाज गर्दा राम्रो हुन्छ? जस्तो म तपाईँ कहिलेकाहीँ हार्मोनियममा रियाज गर्नुभएको पनि देख्छु, कहिले तानपुरामा यत्तिकै पनि रियाज गर्नुभएको देख्छु, म गाडीमा हिँड्दाखेरि पनि तपाईँ रियाज गरिरहनु भएको हुनुहुन्छ स्वर त्यत्तिकै, किनभनेदेखि तर म चाहिँ हार्मोनियम नभइकन मेरो आफ्नो आफ्नो प्याटर्नको लागि चाहिँ म सक्दिनँ, म म्युजिकको लागि गर्दिनँ भन्नाले मलाई आउँदैन होइन। म चाहिँ आफ्नो भोकलमा अलिकति बेस आओस् अनि अलिकति क्ल्यारिटी आओस्, बोल्दाखेरि सजिलो होस्, मिठो होस्, कहिलेकाहीँ यसो अलिकति मोडुलेसन चाहियो भने पाइयोस् भनेर म रियाज गर्छु। त्यसको लागि म चाहिँ सङ्गीतको कुराबाट अलिकति त्यो चाहिँ फरक कुरा भयो होइन, मैले गर्ने रियाज चाहिँ त्यसको लागि भयो। तर सामान्य रूपमा चाहिँ गीत गाउन चाहने मान्छेले रियाज गर्न खोज्दाखेरि चाहिँ तानपुरामा रियाज गर्ने कि हार्मोनियममा रियाज गर्ने कि अरू कुनै इन्स्ट्रुमेन्ट छ त?
एकदम एकदम सही कुरा हो वास्तवमा यो। युजली सामान्यतया अब रियाज गर्ने चिजहरूमा अब हार्मोनियम र तानपुरा यही नै हो। अब आफूसँग जे उपलब्ध छ त्यो त्यसैमा गरिन्छ वास्तवमा होइन। अब दुईवटा कुरालाई प्रतिस्पर्धा गराउँदाखेरि चाहिँ हार्मोनियममा चाहिँ म पनि गर्छु हार्मोनियममा, नगर्ने भन्ने होइन, आरामले नै गरिन्छ। अब तर त्योभन्दा तानपुरामा गऱ्यो भने चाहिँ तानपुराको एकदम स्वरहरू एकदमै के खिला गाडेको जस्तो हुन्छ होइन, यताउता हल्लिँदैन र फ्ल्याट भएको नि ठ्याक्कै कानले थाहा पाइहाल्छ। तानपुरा एकदमै सुरिलो भएर आउँछ होइन, कहीँ अलिकति मात्र पनि स्वर फ्ल्याट भयो भने यताउता जान नि पर्दैन कि, अलिकति बेसुर बेसुर भन्दा नि अर्कै नोट्स लाग्न नि पर्दैन, हल्का फ्ल्याट मात्रै लाग्यो भने कानले थाहा पाइहाल्छ। तर हार्मोनियममा के हुन्छ भने हार्मोनियमको चाहिँ अलि बलियो आवाज भएको हुनाले कहिले कहिले फ्ल्याट गएको थाहा पाउँदैन, त्यो एउटा डर हुने मात्रै हो। तर त्यसमा पनि रियाज गर्दा हुन्छ। तर बेस्ट भन्ने कुरो तानपुरामा गयो भने आफूले आफ्नो गल्ती आफूलाई स्पष्ट थाहा हुन्छ। यो चाहिँ मेरो आफ्नो अनुभव गरेर आएको ज्ञान भनौँ न, र धेरैले यही कुरालाई समर्थन गर्नुहुन्छ, म पनि यही नै कुरालाई समर्थन गर्छु।
धेरै धन्यवाद। अब म आजको अब यत्रो कुरा गरिसकेपछि तपाईँको मुखारविन्दबाट एक दुई टुक्रा नसुनिकन म छोड्दिनँ।
अप्ठ्यारोमा पार्नुभयो त अनन्तजी। अब बिना तर बिना तयारी पाउनु।
बिना तयारी,
तपाईँलाई म एउटा, म आफैलाई, तपाईँलाई होइन, वास्तवमा आफैलाई सजिलो बनाउन चाहन्छु। मसँग एउटा सानो एप्लिकेसन छ जो चाहिँ तानपुरै हो वास्तवमा। यसैको स्वरमा म गाउन चाहन्छु।
I tabla pro.
I tabla pro लामो समयदेखि छ यो मसँग, वास्तवमै दसौँ वर्षदेखि छ यो।
हो, यो त मैले पनि युज गर्छु। मलाई वास्तवमा यसको बारेमा जानकारी दिनुभएको सबभन्दा पहिला तपाईँलै हो। त्यहाँदेखि मसँग छ त्यो। मैले फोन चेन्ज गर्दाखेरि पनि यो चाहिँ फेरि ट्रान्सफर गर्न मिल्दो रहेछ, पर्चेज ट्रान्सफर गरेर अहिलेसम्म छ। यो चाहिँ एकदम एकदम गजबको छ, मलाई पनि एकदम मनपर्छ।
ए हो, अहिले पनि चलाइरहनु छ, अहिले वास्तवमा यो प्रोफेसनलै छ यो।
चलाइरहेको छ।
यसको सुरहरू पिच पनि मिलाउन मिल्छ, यसमा विभिन्न तालहरू पनि छ, तबलाको ताल छ होइन, कहिले नसुनेको ताल पनि छ यसमा। अनि तालमा पनि गाउन नि मिल्छ, कहरवा तालहरू छ, दीपचण्डी सतात्र सबै किसिमको तालहरू छ। तर खै यसमा प्रयास गरौँ है त। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटु म देखु उनीलाई, कसरी म भेटु म देखु उनीलाई, बाधा छिचोली अङ्गालो उनीलाई, बाधा छिचोली अङ्गालो उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई।
कस्तो मिठो। अब एउटा मात्रै सुनाएर त फेरि उहाँले मलाई कराउनुहुन्छ, एउटा मात्रै कहाँ यस्तो मिठो स्वर भएको मान्छेलाई एउटा मात्रै गाउन लगाएको, म हामीलाई अर्को पनि सुनाउनुपर्छ भन्नुहुन्छ। अर्को एउटा मिल्छ? कष्ट नमानिकन एउटा सुनाइदिनुहोस् न।
होइन, कष्ट किन मान्नु, गाउन।
अघिको चाहिँ कुन स्केलमा थियो त्यो?
अघिको डी सार्पमा थियो।
डी सार्पमा थियो, ओके।
यो चाहिँ एउटा सी सार्पमा पनि गाएर हेरौँ है त।
हस्।
होइन, सी सार्प होइन, अझै लोवर स्केलमा गाउँ, यसलाई ए सार्पमा गाउँ है त।
पुरै तल छ त
यो धेरै नै तल छ। तल भए पनि गायन यसको उचा उचा नै हुन्छ। एउटा नारायण कपालको गीतलाई गाउँछु म होइन। गीतै बिर्सेला जस्तो भयो त। जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा लुकेछ। जुन फुल मैले चाहेको थिएँ बाँची नै रह्यो केवल चाहिँ मुटुमा चोट पारी, बाँची नै रह्यो केवल चाहिँ मुटुमा चोट पारी। त्यो मेरो थियो स्नेहको दियो मनको हितकारी, चर्केको माया जोडिदिने यहाँ वस्तु नै के छ र, बितेका तिनै पुरानो कथा भन्नु नै के छ र। जुन फुल मैले चाहेको थिएँ। ल हजुर।
Beautiful, thank you so much. आज हामीले यो प्लान गरेर कन्भर्सेसन गरेका थिएनौँ। दीपक दाई आज आउनुभयो अनि त्यसपछि हामी यत्तिकै गफ गर्दा गर्दै लाग्यो, ओहो यो त रेकर्ड गर्नुपर्ने विषय पो हो, मैले मात्रै सुनेर कहाँ भयो, तपाईँलाई पनि मनपर्छ होला, मजा लाग्छ होला भनेर अनि मैले रेकर्ड गर्ने अनुमति मागेर रेकर्ड गरेँ। यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दाई।
धन्यवाद अनन्तजी, रमाइलो लाग्यो सानो भेटघाट भलाकुसारी, त्यो पनि सङ्गीतलाई मध्येमा राखेर रमाइलो लाग्यो। फेरि पनि यस्ता मौकाहरू पायो भने हामी गर्ने नै छौँ फेरि।
एब्सोल्युटली। तपाईँलाई यो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्टमा भन्नुहोला। तपाईँका केही क्वेसन छन् भने, सङ्गीत सम्बन्धी केही क्वेसन छन् भने म यहाँसँगबाट अथवा अरू कुनै सङ्गीतकर्मीसँगबाट पनि त्यो क्वेसनको आन्सर ल्याइदिने प्रयास गर्नेछु। तर तपाईँले कमेन्ट गर्नुपर्नेछ। यदि तपाईँ गीत गाउन चाहनुहुन्छ, गीत सुन्न चाहनुहुन्छ, तपाईँ त्यसमा इन्ट्रेस्ट राख्ने व्यक्ति हुनुहुन्छ र तपाईँका केही क्वेसन छन् भने प्लिज let us know. नमस्ते।